बेसरी थाकेको बेला कहिले पनि कफी नपिउनु होला र त्यसमा चिया पनि पर्छ, चिया पनि नपिउनु होला। किनभने थाकेको बेला हामीलाई सुत्न जरुरी हुन्छ अथवा आराम गर्न जरुरी हुन्छ, जुन चाहिँ क्याफिनले चाहिँ के गर्छ, हामीलाई आराम गर्न दिँदैन। जस्तै हामीलाई सुत्नुपर्ने चाहिँ अझै दुईटा कारण छ। एउटा कारण त हाम्रो इनर्जी फेरि रिस्टोर हुनको लागि, फेरि इनर्जी जम्मा हुनको लागि पनि हामीलाई सुत्न जरुरी छ। र अर्को कुरा हाम्रो अर्ग्यान्सहरू डेभलप हुनलाई अथवा हाम्रो अर्ग्यान्सहरू चाहिँ रिपेयर हुनको लागि पनि हामीलाई सुत्नु जरुरी छ। अब हामीले कफी पिउँछौँ अथवा चिया पिउँछौँ, त्यति बेला के हुन्छ, हाम्रो शरीरमा चाहिँ हाम्रो ब्लडमा क्याफिनको मात्रा बढ्न जान्छ, जसले गर्दा हामीलाई निद्रा लागेको महसुस हुँदैन। ताकि जुन बेला हामी सुत्नुपर्ने हो, हाम्रो शरीरलाई सुत्न जरुरी थियो, त्यो बेला हामीले शरीरलाई के गर्यौँ, नसुत्ने बनायौँ अथवा निद्रा नलाग्ने अवस्था बनायौँ। अब यसले गर्दा चाहिँ हजुरलाई के घाटा हुनसक्छ भने हजुरको जुन अर्ग्यान्स रिपेयर हुने हो त्यो नहुन सक्छ, किनभने निद्रा त लाग्दैन। त्यसपछि त हजुर मोबाइल चलाउनुहुन्छ, बस्नुहुन्छ, गफ गर्नुहुन्छ अथवा शरीरले जसरी पनि आराम पाएन जुन पाउनु पर्ने थियो। अब हजुरलाई के हुनसक्छ, अर्ग्यान्सहरू जब ड्यामेज हुँदै जान्छन् त्यसपछि हामीलाई अनेक किसिमका रोगले सताइराख्न थाल्छन्। यो लङ टर्ममा हो, एउटा एक दिनको कारणले यस्तो नहुन सक्छ। यदि हजुरको जस्तै हामीले कहीँ गएर काम गरेर आयौँ, थकित भयौँ, चिया पिउन मन लाग्छ, कफी पिउन मन लाग्छ होइन, तर अब के गर्नु पर्यो, त्यो बेला नपिउने, जस्ट पानी पिउने अथवा केही खानेकुरा छ भने खाने अनि सुत्ने गर्नु होला। र यदि दिउँसो छ सुत्न मिल्दैन भने एटलिस्ट चिया नपिएर आरामले बस्न मात्रै पनि सक्नुहुन्छ है। यति कुरा हजुरले बुझ्नुहोला। धेरै थाकेको बेला चिया कफी कहिले पनि नपिउनु होला। त्यो बाहेक अरू हजुरले जे पनि खान सक्नुहुन्छ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र यदि यो भिडियो जानकारीमूलक हजुरलाई लाग्छ भने आफ्नो आफन्तहरू साथीभाइलाई सबैलाई सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला।